अगाडि हुन्छ बेलपानीमा छ यस्तो
अगाडि छैन, पछाडि छ।
पछाडि अगाडि छ
लिने गरेर राख्ने।
पछाडि यत्रो फराकिलो छैन बाटो,
अगाडि
अगाडिको ठ्याक्कै ट्याप छ नि त।
सानो छ बाटो।
अगाडि त्यो पनि भर्खरै बनाएको। हामीले गाउँ गाउँमा यस्तो बनाइसक्यौँ, त्यो सहर काठमाडौँमा देखेको छ हामी।
बाबु हिँडौँ न के अहिले
हिँडेर आउने अहिले
होइन ठिक छ, अहिले जाउँ, यसरी नै जाउँ, यसरी जाउँ,
ल हिँड्ने, अब हिँड्दा ठिक होला नि।
अहिले हिँड्न पाए हुन्थ्यो नि मेयर सर।
यसरी यसरी। अहिले पछि हिँडौँ।
कहाँ छ यिनीहरू? माथि छ, हिँडेर आउला नि त, हुन्न
हिँडेर आउने त फोटो आउँदैन नि मेरो सर, बेलुका भइसक्छ।
हो? ए
ए झन् राम्रो आउँछ नि।
एन्टी लाइट पर्छ।
यहाँबाट ऊ माथिसम्म हिँडाउँ नि त।
ए
यहाँ यत्रो बाटो पछि हाइवे हुन्छ। वडा अध्यक्ष कहाँ छ? नारायणगिरी आइपुग्यो। यो यहाँ राख्नु, हिँडेर जाउँ। ल सबैलाई नमस्कार है। ल बाटो ठिक छ कि छैन हेर्न आएको? ठिक छ होइन त? ल फेरि हामी त बोलेको कुरा ढ्याक्कै गरिहाल्ने मान्छे हो, अरूले गफ गरेर जान्छन्, हामी काम गर्ने हो। ल अनि
ठिक छ नाप्दाखेरि।
पुल बन्छ, त्यो पुलको बारेमा पनि हामीले लेखेर पठाइसकेका छौँ।
त्यहाँ नसकेर उताको बाटो खाली।
यहाँ त प्लानदेखि भर्खर सुरु भएको आज।
ल भतिजा, तातो हिँड हो। ए अब यसलाई चाहिँ अब हामीले चाहिँ भोट ल्याएको छौँ, ठिक छ।
गोरुले खिच्नु भन्छ
भट्टार यो छाप हुँदै दुबोचौर लासो बाटोलाई चाहिँ अब निरन्तरता दिनलाई हामी लागि परेका छौँ। अब यो हिजो पनि हामीले बोलेको यो बनाउँछु भनेर, आज पनि अब यसलाई पुरा गर्नेतिर हामी लाग्नुपर्छ। अब यहाँ पुल एउटा बन्नु छ। अब यहाँको पिचको जति काम सकिन्छ त्यसपछि अरू चाहिँ हामी हेर्दै जान्छौँ। यो ठाउँ र धेरैवटामा यस्तै खालको चाहिँ कालो पत्र बनाउने हाम्रो योजना र लक्ष्य हो। अब समय अवधिमा हेरौँ कति काम गर्न सकिन्छ, अब सोचेको जति सबै पुरा गर्न सक्छ। ल अब यहाँको बाटो अब पिच अब हुँदैछ। अब बाँकी कामहरूको बारेमा चाहिँ हामी फेरि सल्लाह गरेर यसलाई थप बजेट राख्ने कुरा, निरन्तर कुरा, अनि विशेष गरी चाहिँ यो पुल बनाउने कुरामा चाहिँ हामी बढी जोडमा लागेको छौँ। यो अस्ति नगर सभाले पनि पारित गरेर प्रदेश सरकार र सङ्घीय सरकारहरू पठाएको छ। अनि यहाँको मान्यज्यू हाम्रो कृष्ण कुमार तामाङ समितिले पनि अब यो पुल बनाउने कुरामा हामी चाहिँ अब निरन्तर लाग्ने भनेर चाहिँ लागिसकेको छ। अब यसलाई त्यही त अब यो हाम्रै पालामा बनाउने गरी हामी एकदम प्रयत्न गर्छौँ। अब माथिको कुरा हो बजेट थप्ने कुरा, यो अरू बाटोको कुरा चाहिँ यो नगर चक्रपथ पनि हो।
यो चाहिँ अब मेलम्ची नगरपालिकाको अत्यन्तै राम्रो चाहिँ यो नगर चक्रपथको रूपमा चाहिँ लिने। अब मेलम्ची के अरे यो मेलम्ची हुँदै तालामार्ग भएर भटार, यो भटार छाप भएर चाहिँ माथि जाने, दुबोचौर हुँदै अब त्यहाँबाट चाहिँ फेरि 8 नम्बर वडा भएर च्यामेरी जाने, यसको रिङ रोडै हो कि यो सडक चाहिँ। यो रिङ रोड भएर रिङ रोडको चाहिँ अब सडकको सुरुवात भएको छ। अब निरन्तर रूपमा यसको चाहिँ बजेट पनि बढ्छ, काम पनि हुन्छ है। यसमा चाहिँ अब सबैजना चाहिँ यहाँहरूले चाहिँ गरेको कामलाई गरेको भन्नु पऱ्यो, नगरेको नगरेको भन्नु पऱ्यो क्या। अब अरूले चाहिँ अब यहाँ यो दसदरी कुरा गर्छन्, अब के हो भन्ने कुरा अहिलेको जनताले बुझिसकेको छ
त्यो त काम गर्दाखेरि खुट्टा तान्नु त भइहाल्छ।
हुन्छ। अब त्यस कारणले गर्दा यो यसको गुणस्तर अनि त्यसपछि यो काम गर्ने कुरामा अब यहाँ ठेकदार कम्पनीको यहाँ हाम्रै रामविनाजी चाहिँ एकदम सशक्त अब व्यावसायिक पनि हो, राजनीतिक नेता पनि हो। अब 36 महिनाको काम 14 महिनामा सघाउँदैछ। उहाँलाई विशेष विशेष धन्यवाद दिनुपर्छ। 36 महिनामा सक्ने समय छ, तर पनि उहाँ 14 महिनामा चाहिँ काम सघाउँदैछ। यस्तो ठेकदार हामीले खोज्नुपर्छ र मेलम्ची नगरमा यस्तो ठेकदार भयो भने हाम्रो काम छिटोभन्दा छिटो हुन्छ, विकास निर्माण पनि तीव्र गतिमा अगाडि बढ्छ। ल धन्यवाद छ।
आराम छ, आराम।
मिल्छ, मिलिहाल्छ, किन
बिहार जागेर बसे।
यसो ल सब ठिक छ नि होइन?
सबैलाई नमस्कार। यो बाटो बने अनुसार एउटा पुल चाहिँ चट्ट पार्यो भने तपाईँहरूलाई धन्यवाद दिन्छ।
ल ल के गर्नु पर्यो अब?
पुल बनाउनु पर्यो।
पुल बन्छ, पुल बन्छ,
ल यति गरे अनुसार चाहिँ हजुरहरूलाई धन्यवाद हुन्छ।
पुल पनि बन्छ। ल पुल पनि बन्छ, ल तपाईँहरूको पुल पनि बन्छ, यहाँ कुलो पनि बन्छ, पानी पनि आउँछ, सबै सुविधा सम्पन्न हुन्छ।
हजुर, अनि यो मान्छे चुने यति आउनु रहेछ विकास भन्ने हामीले थाहा पाउँछौँ नि त।
हो हो, योभन्दा अगाडि भएको थियो त अनि ल ल
छैन नि, अहिले यस्तो राम्रो भयो नि।
अब त्यो होइन, पाए चाहिँ पानी चाहिँ सञ्चालन गर्न पाए।
ए हस् हस् हुन्छ, त्यो पनि मिल्छ। ल